साथीहरू, तपाईहरूको फेसबुक म्यासेन्जरमा कुनै फ्रेन्डले बार बार लगातार कल गरेर परेशान गरिरहेको छ भने आजको यस भिडियोमा त्यस फ्रेन्डको म्यासेन्जरमा कल नलाग्ने कसरी बनाउने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो फेसबुक म्यासेन्जरमा कल नलाग्ने बनाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको म्यासेन्जरलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको म्यासेन्जरलाई ओपन गरिसकेपछि जुन फ्रेन्डले तपाईलाई बार बार कल गरेर परेशान गरिरहेको हुन्छ त्यस फ्रेन्डको आइडीमा तपाईले एकछिन ट्याप गरेर बस्नुहोला। यसरी ट्याप गरेर बसिसकेपछि यहाँ तपाईहरूले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले तलतिर रेस्ट्रिक्टको अप्सन हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूले रेस्ट्रिक्टको अप्सनमा क्लिक गर्नुहोला। रेस्ट्रिक्टको अप्सनमा क्लिक गरिसकेपछि त्यस फ्रेन्डको आइडीको नाम आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईले रेस्ट्रिक्टमा क्लिक गरिदिनु होला फेरि। त्यसपछि त्यो फ्रेन्डको आइडी म्यासेन्जरबाट रिमुभ भइहाल्छ। त्यसपछि त्यो फ्रेन्डले जबसम्म तपाईले अनरेस्ट्रिक्ट गर्नु हुँदैन तबसम्म त्यो फ्रेन्डले तपाईको म्यासेन्जरमा कल गर्न सक्दैन। म्यासेज त गर्न सक्छ साथीहरू, तर कल गर्न सक्दैन। त साथीहरू, तपाईहरूले यसरी आफ्नो म्यासेन्जरमा कल नलाग्ने बनाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यसरी आफ्नो म्यासेन्जरमा कल नलाग्ने बनाउन सक्नुहुन्छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अग्लो भिडियोमा। जय नेपाल।